भर्खरै दुर्गा प्रसाईले आफैले बोलेको स्वयं भिडियो मैले देखेँ र हिजोदेखि सामाजिक सञ्जालतिर चाहिँ धेरै मान्छेहरूले चाहिँ दुर्गा प्रसाईले केपी ओलीलाई भेटे र 1 घन्टा 1.5 घन्टा वार्ता गरे, गोप्य वार्ता गरे भनेर सञ्जालतिर जताततै देखिरहेको थिएँ। तर मैले त्यो कुरा विश्वास पनि गरेको थिइनँ र मैले बोलेको थिइनँ, होइन, बोलेको थिइनँ। अहिले आफैले स्वयं दुर्गा प्रसाईले आफैले भन्नुभएको छ, मैले भेटेको छुइनँ, त्यो पुरानो भिडियो हो। मैले के का लागि भेट्छु र म 4-5 वर्षदेखि केपी शर्मा ओलीसँग पानी बाराबार भएर बसेको छु, मलाई उसँग भेट्नु पनि केही आवश्यक छैन। 84को चुनाव 82मा गराउनको लागि यत्र मान्छेहरूले बलिदान दिएका होइनन्। म यो चुनावै हुनु हुँदैन, चुनाव हुनको लागि शान्त वातावरणै भएको छैन, चुनाव हुने माहौलै छैन भनेर अहिले भर्खरै भनेको सुने। र म चाहिँ के भन्छु भने दुर्गा प्रसाई दाईको म विरोधी पनि होइन, अनि मैले बरु भलै मात्रामा समर्थनै गरेर भिडियो बनाएको छु। तर हजुरलाई यति धेरै नेपाली युवाहरूले साथ दिइरहेका छन्, तपाईँको पक्षमा धेरै मान्छेहरूले, I think दुई चारजना विरोधी होलान्, तर अधिकांश मान्छेहरू हजुरकै पक्षमा छन्। किनभने हजुर पनि अब मलाई थाहा छैन तपाईँ आफ्नो स्वार्थको लागि लडिरहनु भएको छ कि या जनताकै लागि लडिरहनु भएको छ। धेरैचोटि दुःख पाउनु भएको छ, धेरैचोटि जेल जानु भएको छ, धेरैचोटि हिरासत जानु भएको छ। अहिले पनि तपाईँलाई पटक पटक जताततै हिँडिरहँदाखेरि जति बेला पनि पुलिसले, प्रहरीले चाहिँ जति बेला पनि ल तपाईँ यस्तो ठाउँमा गइदिनु पर्यो, हामीलाई आदेश छ, ल तपाईँ यो भोट आइडी जानु पर्यो, तपाईँ हाम्रो आदेश छ, जहाँ तहीँ हुन्छ नि एउटा जति बेला पनि तपाईँलाई चाहिँ पक्रेर लगिरहेको हामीले नाङ्गा आँखाले देखिरहेको छौँ। अब मलाई थाहा छैन है, तपाईँ, मैले भनिहालेँ, तपाईँ आफ्ना स्वार्थको लागि लडिरहनु भएको छ या देशकै लागि लडिरहनु भएको छ या जनताको लागि लडिरहनु भएको छ, त्यो तपाईँलाई थाहा होला, तपाईँको मनलाई थाहा होला। तर मान्छेले के भन्छन् भने आफ्नो स्वार्थको लागि यो मेडिकल व्यवसाय मात्रै होइन, यो माफिया पनि हो दुनियाँ भनेर मान्छेले आलोचना गरि नै रहेका छन्। तिनीहरूको मुख थुन्न सकिँदैन, बुझ्नुभयो नि। एउटा राम्रो मान्छेलाई पनि नराम्रो भन्छन्। यहाँ सबैले दुधले नुहाएका मान्छे यहाँ कोही पनि छैनन्, एउटा न एउटा आरोप लाउँछन्, हुँदै नभएको पनि आरोप लाउँछन्। यो सबै कुरा सञ्जालमा एक्टिभ भएपछि सहनु पर्दो रहेछ, होइन? त्यस कारणले गर्दाखेरि तपाईँ भन्नुहुन्छ, तपाईँ कुनै पार्टीको पनि म मान्छे होइन, कुनै पनि पार्टीको म व्यक्ति होइन र म राजावादी हुँ भनेर धेरैचोटि आन्दोलन पनि गर्नुभयो। जुन चैतमा गर्नुभएको आन्दोलनले गर्दा दुई चारजना नागरिकहरू पनि त्यहाँ मरे, होइन? मरेर त्यस पछाडि फेरि हजुर फरार हुनुभयो। त्यस पछाडि प्रहरीले फेरि नियन्त्रणमा लिएर I think तपाईँ जेल नै जानुभयो, कति महिना बस्नुभयो, दुःख पाउनुभयो। अनि त्यस पछाडि फेरि निस्किनुभयो, के को राजा, मलाई के को म राजा ल्याउने भनेर भन्नुभयो, के को राजावादी, म राजा साजा केही पनि ल्याउँदिनँ, मलाई केही पनि थाहा छैन भन्नुभयो। तपाईँलाई यति धेरै जनताले साथ दिइरहँदाखेरि, यति धेरै युवाले साथ दिइरहँदाखेरि चाहिँ दाइ हजुरले के गर्नुपर्छ भने, एउटा तपाईँ छोरा मान्छे पनि हो, होइन? छोरा मान्छे छोरी मान्छे केही फरक परेन, डजन्ट म्याटर, तर बोलीको चाहिँ एउटा स्ट्रङ हुनुपर्छ कि बोलीमा एउटा पक्काता भन्छ नि मान्छेले, पक्का बोल्नुपर्छ, फेक बोल्नु हुँदैन। तपाईँको त्यो कुरा चेन्ज भइरहँदाखेरि चाहिँ मान्छेले ए हावादारी जे पनि बोल्छ, हिजो यस्तो बोल्दै थियो आज यस्तो बोल्छ भन्ने खालका कुराहरू आउँछन्, होइन? त्यो हजुरलाई पनि थाहा छ। त्यही भएर हजुर के का लागि चाहिँ लड्नु भएको हो? तपाईँ के का लागि यति धेरै दुःख पाइरहनु भएको छ? तपाईँ यति धेरै के का लागि खाइ नखाइ हिँडिरहनु भएको छ, होइन? तपाईँको पनि आफ्नै व्यवसाय होला, तपाईँको पनि त आफ्ना बालबच्चा होलान्, आफ्नो परिवार होला, तर त्यसको प्रवाह नगरी पनि त तपाईँ रात दिन खटिरहनु भएको छ भनेर भन्दाखेरि चाहिँ यही देश बनाउन या नेपाली नागरिकलाई केही सुविधा दिन या आफ्नै मात्रै फाइदाको लागि के हो त्यो म जान्दिनँ है, म बुझ्दिनँ, म राजनीतिक बुझ्दा पनि बुझ्दिनँ। सो त्यो भएको भएर चाहिँ अहिले जति मान्छेहरूले दुर्गा प्रसाईं दाईको बारेमा मान्छेहरूले यो अफवाह फैलाइरहनु भएको छ, यो चाहिँ होइन भनेर उहाँ आफैले भन्नुभयो। त्यस कारणले गर्दाखेरि अहिले सामाजिक सञ्जाल एकदमै धेरै मान्छेहरूले सञ्जाल हेर्ने भएको भएर मान्छेले सञ्जालबाट आएपछि पत्याउँछन्, होइन, पत्याउँछन्। नेगेटिभलाई पनि पोजिटिभ, पोजिटिभलाई पनि नेगेटिभ भन्ने बनाइदिनुहुन्छ। सो त्यो भएको भएर चाहिँ हजुरहरूको जसको प्लेटफर्मबाट भए पनि, हजुरहरूको टिकटक या फेसबुक या युट्युब या कुनै पनि लाइक टेलिभिजन, जुनसुकै तपाईँहरूको प्लेटफर्मबाट कुनै पनि कुरा सार्वजनिक गर्दाखेरि चाहिँ तथ्य कुरा प्रमाणित हुने तरिकाले चाहिँ सार्वजनिक गर्नुहोला, अफवाह नफैलाउनु होला। जुन अहिले दुर्गा प्रसाईले भन्नुभएको छ यो अफवाह हो, मैले भेट्नुपर्ने आवश्यक पनि छैन, मैले भेटेको पनि छुइनँ भन्नुभएको छ। त्यस कारणले गर्दाखेरि चुनाव हुँदैछ, दुर्गा प्रसाई दाई, अब यो चुनाव भाँड्ने, चुनाव बिथोल्ने काम नगर्नुहोस्, किनभने तपाईँ भन्नुहुन्छ म कुनै पनि पार्टीको होइन, स्वतन्त्र नागरिक हो जस्तो कुरा गर्नुहुन्छ, कहिले राजावादी भन्नुहुन्छ, कहिले होइन भन्नुहुन्छ। अब के गर्ने त? जेनजीले यति धेरै बलिदान दिए, अब जेनजीहरूको माग तपाईँलाई पनि थाहा छँदैछ होला, हरेक मान्छे कतिचोटि सुनाइरहने एउटै माग होइन, थाहा छँदैछ। अब त्यो जुन माग पुरा गर्न सक्नु भएन सुशीला कार्कीज्यूले, सक्नु भएन, त्यस पछाडि उहाँले चुनावलाई नै प्रायोरिटी दिनुभयो। सरकारभन्दा ठुलो त हजुर पनि होइन, म पनि होइन। सो त्यो कारणले गर्दाखेरि चुनावमा अब इलेक्सनमा जानको लागि सबैजना उम्मेदवार भएर गएका छन्। सो अब उम्मेदवार भएर गइसके पछाडि जनता मास कसैले पनि मत किन्ने मान्छेले नेपाली जनता बेच्छ, देशको माया गर्दैन, देश पनि बेच्छ। अब चाहिँ इलेक्सनमा जति मान्छेहरू जानको लागि उम्मेदवार भएर निस्किनु भएको छ घरबाट, हजुरहरूले स्वच्छ विचारको राजनीति गरेर तपाईँहरूले यो देशलाई के निकास दिन सक्नुहुन्छ, तपाईँहरूको एजेन्डा के छ होइन? अब तपाईँहरूले चुनाव जितेर पार्लियामेन्टमा गए पछाडि तपाईँहरूको फर्स्ट प्रायोरिटी के के काम हुन्छ भन्ने कुराहरू चाहिँ राख्नु होला र चुनाव नबिथोल्नु होला। मैले चाहिँ यही नै भन्छु, किनभने सही मान्छे नेतृत्व गरेर गए पछाडि हरेक मागहरू राखिन्छ। I think जेनजीहरूले पनि राख्नुहुन्छ। जेनजीको मात्रै यो देश पनि होइन, सबै बुढाखाडा सबैजनालाई यो देशको चिन्ता छ होइन, जेनजीलाई पनि छ, अगुवालाई पनि छ, सबैजनालाई छ। सो त्यो भएको भएर पार्लियामेन्टमा गए पछाडि सही नेतृत्व गरेर जाने मान्छेलाई तपाईँको कुनै पनि समस्या सुनाउँदा त्यहाँबाट पनि सर्ट आउट भएन भने फेरि पनि त विरोध होला, फेरि पनि त जन आन्दोलन होला, विद्रोह होला, नहोला त? केही न केही त सर्ट आउट हुन्छ नि त। केही न केही सर्ट आउट नगर्ने भए त यत्रो मान्छेहरू फेरि किन पार्लियामेन्टमा जान खोज्छन् त? सो त्यो भएको भएर कि हजुर आफै जान्नुहोस् पार्लियामेन्टमा। हजुर भन्नुहुन्छ मलाई कुनै पनि राजनीतिक दलमा जानु पनि छैन, म कुनै दलको मान्छे पनि होइन भन्नुहुन्छ। सो त्यो भएको भएर अब चुनाव विकल्प केही नै छैन अब, किनभने जुन सुशीला कार्की प्रधानमन्त्रीज्यूले आफैले हात माथि गरिसक्नुभयो, मैले चुनाव गर्नुभन्दा विकल्प केही नै छैन, म चुनावलाई एकदमै शान्तिपूर्वक, एकदमै संयमित भएर मैले सेना खटाउनु पर्ने हो कि मैले प्रहरी प्रशासनहरू खटाउनु पर्ने हो कि हरेक मान्छे खटाएर भए पनि म चुनाव शान्तिपूर्वक गराउँछु भनेर सुशीला कार्कीज्यू प्रधानमन्त्री आफैले भनिसक्नुभयो भने पछाडि अब किन बिथुल्ने काम गर्नुहुन्छ? किनभने सही मान्छे नेतृत्व गरेर गयो भने त पक्कै पनि देशले निकास पाउला नि, होइन त? नपाउला भन्न त सकिँदैन नि त। तपाईँलाई पनि त थाहा होला, तपाईँ झन् यति धेरै पढे लेखेको मान्छे, देश विदेश स्वदेश हरेक ठाउँ घुम्नु भएको छ, हरेक कुराको नलेज छ तपाईँमा होइन? अनि आजभन्दा विगत धेरै अगाडि जुन चाइनामा चाहिँ यस्तै हाम्रो नेपालभन्दा पनि गरिब देश थियो अरे, त्यहाँ यसै गरेर जनआन्दोलन भएको थियो अरे, यसै गरेर जनविद्रोह भएको थियो अरे। भइसके पछाडि चाहिँ त्यहाँका मान्छेले सही मान्छे नेतृत्व गरेर पठाए पछाडि अहिले त्यो चाइना भन्ने देश सबैभन्दा अग्रपन्थीमा छ होइन त? सबैभन्दा हाई लेभलको, अमेरिकाले पनि उसलाई अझै अमेरिकाभन्दा पनि हाई लेभलको कन्ट्री भनेर गन्छ। भनिसके पछाडि नेतृत्व राम्रो हुनुपर्छ होला। हरेक मान्छेहरूका माग त एक एक व्यक्तिको पो नसुनिएला त, होइन र? एउटा जनमासको माग त पक्कै पनि सुन्ला नि त अब जाने पार्लियामेन्टमा जो सरकारमा गए पनि। त्यस कारणले गर्दाखेरि तपाईँलाई यति धेरै नेपाली जनताले साथ दिइरहँदाखेरि चाहिँ प्लिज यो एकैछिनमा कुरा फेर्ने, एकैछिनमा त्यो हुन्छ नि बच्चाको जस्तो खेल चाहिँ नखेलिदिनुहोस्। तपाईँलाई सबैले राम्रो भनिरहँदाखेरि यो नराम्रो पनि। नमस्कार।